लूका रचित सुसमाचार 8:5 यसो लेखेको छ, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसहरूका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। आमेन। फेमिलर कमन भर्स, कमन कथा हामीले सुन्दै आएको होइन? तर सबै कुरालाई छोडेर म यहाँ अलिकति 5मा म तपाईँलाई लान चाहन्छु, बग्नुहोस् है मसँग। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे। बाटो भन्नुहोस् त सबैले, बाटो हो। बाटो भनेको त बाटै हो नि त, होइन? बाटो भनेको त मतलब त्यो बारी होइन क्या, बाटो भनेको बाटै हो। अनि बाटोमा चाहिँ मान्छे पनि हिँड्छ, गाईबस्तु पनि हिँड्छ, कुकुर बिरालो पनि हिँड्छ, हिँड्छ कि हिँड्दैन? बाटोमा चाहिँ फेरि सुन्नुहोस् है, बाटोमा चाहिँ राम्रो मान्छे पनि हिँड्छ, नराम्रो मान्छे पनि हिँड्छ, मत्तु पनि हिँड्छ, सोझो मान्छे पनि हिँड्छ। बाटो भनेको त्यस्तै हो। बाटो भनेको राम्रो मान्छेले पनि नराम्रो मान्छेले पनि कुल्चिन्छ, कुल्चिएर हिँड्छ। गाई बस्तु पनि हिँड्छ, केही उम्रिनै दिँदैन। उम्रिनु आँटे पनि त्यो उखेलेर फ्याँक्छ। बाटो हो भनिकन त्यहाँनिर बाटोलाई सफा पार्नुको लागि कि त मान्छेले अथवा जनावरले कुल्चेर नै त्यसलाई त्यहीँ मारिदिन्छ, केही उम्रिनु पाउँदैन। बाटोसँग चाहिँ परमेश्वरले आजको वचन हाम्रो जीवनसँग तुलना गर्नुभएको छ। हाम्रो जीवन साँच्चै नै कतै बाटो जस्तो त भएको छैन, जो पायो त्यसले कुल्चिरहेको। कतै हाम्रो जिन्दगी बाटो जस्तो त भइरहेको छैन प्रिय मण्डली, जो पायो त्यसले कुल्चिराखेको, कुल्ची मिल्ची गरेर जान्छ, हामीलाई पत्तो छैन प्रिय। सानो फुच्चेले पनि हामीलाई तँ भन्छ, तँ भनेर बोल्छ, इज्जत मिट्टीमा मिलाइदिन्छ प्रिय। हाम्रो परिवारसँग बाटोमा अथवा हामी बजारमा हिँड्दै गर्दाखेरि प्रिय, जसले पनि आएर ओइ भन्छ, ओइ मेरो पैसा कहिले फर्काउँछस् भन्छ, यो त चोर हो नि, गुन्डा हो यो भन्छ, यो भतुवा हो, यो काम लाग्दैन भन्छ, यो मान्छे छ नि अर्काको पैसा खाँदै हिँड्छ, यो मान्छेले बाँकी खाँदै हिँड्छ, यो मान्छेले अर्काको, आफ्नो अगाडि नभने पनि मान्छेले पछाडि कुरा गर्छ, यो चोर हो भन्छ, यो मत्तु हो भन्छ, यो काम लाग्दैन भन्छ, यो क्रिस्चियन भएर पनि खट्टु खाँदै हिँड्छ भन्छ, नालीमा सुतिरहेको हुन्छ क्रिस्चियन अरे, यो क्रिस्चियन अरे बोल्नु जान्दैन, यसको बोल्ने तमिज छैन, यसको छोराछोरी मा बिग्रेको छ, जो पायो त्यही आएर कुल्ची मिल्ची गरिरहेछ। हाम्रो बाटो जस्तो बनाइरहेको छैन हाम्रो जिन्दगीलाई। अनि जति नै हामी परमेश्वरको भवनमा सङ्गतिमा आएर वचन सुन्दा पनि त्यो वचन एकछिन बस्छ, त्यहाँबाट बाइबलले यहाँनिर माथि भनेको छ, चराले या त देयबोलुसले त्यसलाई टिपेर लगिहाल्छ, त्यहाँ हाम्रो जीवनमा उम्रिनै पाउँदैन। प्रिय, उसलाई त मतलबै हुँदैन। परिवारको छेउमा त्यसो भन्दाखेरि, बुढी बुढाको छेउमा, साथीभाइको इष्टमित्रको छेउमा त्यसरी अर्काले गाली गर्दाखेरि, निचा देखाउँदाखेरि, इज्जतलाई मिट्टीमा मिलाइदिएको छ त्यस्तोमा उसलाई केही वास्तै हुँदैन। किन? किनभनेदेखिलाई त उसको जिन्दगी त एउटा बाटो भइरहेको छ, जसले पनि कुल्ची मिल्ची गर्छ, बिरालो कुकुर आएर हगी पनि राख्छ कोही बेला। त्यस्तो जिन्दगी भइरहेको छैन हाम्रो कतै। परिवारको छेउमा हामीलाई बेइज्जत गरिरहेको छ, बेइज्जत गरेर बोलिरहेको छ। बाँकी चलाएर फर्काउँदैन यसले, जो पायो त्यसलाई बाँकी माग्छ भनेर कतै हाम्रो जिन्दगीलाई जसले पनि कुल्ची मिल्ची गरेर खतम बनाइरहेको छैन प्रिय। बाटो भन्नुहोस् त, बाटो, बाटो, जो पाए त्यसले नै कुल्चेर मिल्चेर खतम गरिरहेको। सानो सानो फुच्चेहरूले पनि टेर्दैन, गिल्ला गरिरहेको पछाडिबाट। हाम्रो जीवनलाई चाहिँ तल तल भन्दा तल, सबभन्दा तल राखेर कुल्चिराखेको छ मान्छेले, लात लगाइराखेको छ हाम्रो जिन्दगीलाई। सुन्नुहोस्, यो कुरा चाहिँ येशूको नाउँमा सहनु र यो कुरामा सहनु चाहिँ भिन्नता छ नि। फेरि ख्रीष्टले चाहिँ हामीलाई हाम्रो जीवन चाहिँ उहाँले कलवरी क्रुसमा रगत बगाएर, उहाँले 39 कोडा खाएर, थुकाइ खाएर, पिटाइ खाएर चाहिँ उहाँले हामीलाई यो जिन्दगी सित्तैमा दिनुभएको हो। हालेलुया। यो जीवन चाहिँ हामीलाई परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको। आमेन, आमेन। अनि उहाँले यसको चाहिँ ठुलो मोल चुकाउनु भएको छ। हाम्रो जीवनलाई चाहिँ कुल्ची मिल्ची गर्दाखेरि चाहिँ परमेश्वरको हृदय चाहिँ कति साह्रो दुख्छ होला प्रिय। उहाँलाई चाहिँ कलवरी क्रुसमा जति दर्द भएको थियो नि, त्यो 39 कोडा खाँदा जति उहाँलाई दर्द भएको थियो नि, त्योभन्दा दर्द चाहिँ जब उहाँले चाहनुभएको उहाँको सन्तानले, उहाँलाई ग्रहण गरेको उहाँको मित्रहरूले, जब उहाँको विश्वासीले, उहाँको छोराछोरीले उहाँलाई धोका दिन्छ नि, तब उहाँलाई साह्रै चित्त दुख्छ प्रिय। उहाँको मन साह्रै दुख्छ त्यति बेला चाहिँ प्रिय। त्यो दुखाइ के होइन कलवरी क्रुसमा काँटी ठोकेको, त्यो 39 कोडा खाएको मासु पक्कै उकिन्जेल खाएको कोडा के होइन उहाँको लागि। त्यो खाएको कोर्रा उहाँले क्रुसमा टाँगेको त्यो दर्द चाहिँ उहाँको लागि सानो हो, जबकि मान्छेले, उहाँको मान्छेले, उहाँले विश्वास गरेको, उहाँलाई ग्रहण गरेको मान्छेले उहाँलाई धोका दिन्छ। उहाँको विश्वासमा ग्रहण गरेको व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई मानिसहरूको अगाडि लत्याउँछ। मानिसहरूको अगाडि एउटा असल गवाही नभइकन हिँड्दाखेरि आज प्रभुको चित्त दुख्छ। तपाईँ बेलुका प्रार्थना गर्दाखेरि एकछिन प्रभुसँग त्यो बरबराउने प्रार्थना होइन, त्यो सिकेको प्रार्थना होइन, त्यो कसैले भनेर त्यो पहिला सानोदेखि प्र्याक्टिस गरेको प्रार्थना होइन, तर एकछिन बसेर आँखै खोलेर पनि एकछिन तपाईँ हात नजोड्नुहोस्, घुँडा पनि नटेक्नुहोस्, तर प्रभुसँग एकछिन बात गर्नुहोस्। त्यति बेला तपाईँले प्रभुसँगको त्यो सम्बन्ध थाहा हुन्छ। उहाँले तपाईँलाई जब छुनुहुन्छ नि, तब तपाईँ त्यत्तिकै बस्न सक्नुहुन्न। तपाईँले प्रार्थना गर्न सक्नुहुन्न, शब्द निस्किनुभन्दा अगाडि तपाईँको आँसु निस्किन्छ बगेर। के भएको त्यो चाहिँ? ख्रीष्टले छुनु भएको, ख्रीष्टको उपस्थिति हाम्रो जीवनभित्र पसेको। हालेलुया। ख्रीष्टको मायाले हाम्रो भित्र हाम्रो जीवनलाई अँगालेको। आमेन, आमेन। किनभने मान्छेलाई प्रभुले वास्ता गर्नुहुन्छ। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। आमेन। प्रत्येकले अनन्त जीवन पाओस् भनेको चाहिँ अनन्त जीवन हो प्रिय। कसैले कुल्ची मिल्ची गर्ने जिन्दगी होइन, कसैले तपाईँको जीवनलाई औँलाउने जिन्दगी होइन, कसैले तपाईँलाई तुच्छ ठान्ने जिन्दगी होइन। यो चाहिँ ख्रीष्टले दिनुभएको तपाईँको एउटा गवाईको, असल गवाईको अनि असल ज्योतिको जीवन हो। आमेन, आमेन। हाम्रो जीवन चाहिँ बाटो भइराखेको छ भनेदेखिलाई चाहिँ, कसै हिँड्ने कुल्ची मिल्ची गर्ने बाटो भइराखेको छ भनेदेखिलाई चाहिँ प्रिय, आज त्यहाँ परमेश्वरको वचन मात्र होइन, त्यहाँ अरू कुनै कुरा पनि उम्रिँदैन प्रिय।
सम्बन्धको कुराहरू उम्रिँदैन प्रिय। हामी सोच्छौँ, हामी सम्झिन्छौँ कि ओहो मेरो छोरा, मेरो छोरी, मेरो बुढी, मेरो पति, मेरो आमा, मेरो बाउ, मेरो छिमेकी, मेरो इष्टमित्रसँग अब म राम्रोसँगले जीवन बिताउनु पर्यो, एउटा असल बाउ असल आमा भएर उनीहरूसँग एउटा असल परिवार भएर म मेरो जीवन अथवा मेरो परिवारलाई हुर्काउनु पर्यो भनेर सोच्छौँ, तर पनि हुनै सक्दैन। किन भन्नुहोस् त? त्यो बाटो भइरहेछ, कसैले कुल्ची मिल्ची गरिरहेछ, त्यहाँनिर केही उम्रिनै सकेको छैन नि त। केही उम्रिनु होइन, त्यहाँ त परमेश्वरको वचन त झन् उम्रिँदै उम्रिँदैन प्रिय। हामी सम्झिन्छौँ, सोच्छौँ, त्यहाँनिर विश्वास पनि उम्रिँदैन, त्यहाँ विश्वास उम्रिँदै उम्रिँदैन, त्यहाँ प्रेम भन्ने उम्रिँदै उम्रिँदैन प्रिय। यदि हाम्रो जिन्दगी, हाम्रो जीवन चाहिँ एउटा मान्छेले कुल्ची मिल्ची गर्ने बाटो भइरहेको छ भने चाहिँ त्यहाँ चिल्लो हुन्छ, बाटो भनेको त चिल्लो हुन्छ, सफा हुन्छ, त्यहाँ केही उम्रिनै पाउँदैन प्रिय। त्यहाँनिर पैसा रुपियाँ धन सम्पत्ति पनि उम्रिँदैन प्रिय। हामी सोच्छौँ पैसा पुगेन हौ, हेर न हौ कति कमाउनु, कति सोच्छु, कति अबदेखि चाहिँ पक्का हामी यो महिनादेखि चाहिँ सेभिङ गरौँ ल भनेर हामी कति प्लान गर्छौँ पति पत्नीमा, तर पनि हाम्रो पैसा हामीले सेभिङ गर्नै सक्दैनौँ। किन भन्नुहोस् त? त्यो चाहिँ एउटा कारणले भएको हो, त्यो चाहिँ परमेश्वरको वचन हाम्रो जीवनमा नउम्रेको कारण। हाम्रो जिन्दगी, हाम्रो जीवन चाहिँ एउटा बाटो भइरहेछ। एउटा प्रभु पाएको व्यक्ति एउटा असल गवाही भएर हिँड्नुपर्ने एउटा कस्तो जिन्दगी भइरहेछ क्या, मान्छेले थुकिराखेको छ हाम्रो जिन्दगीलाई। हाम्रो ब्याकबाट पछाडिबाट मान्छेले हाम्रो जीवनलाई थुकिराखेको छ, कुल्चिराखेको छ, जे पाए त्यही भनिराखेको छ मान्छेको अगाडि, कान फुकिरहेको छ, यो मान्छे यस्तो, यो मान्छे त्यस्तो, यो मान्छे काम लाग्दैन। कहिलेसम्म प्रिय, कहिलेसम्म यस्तो जिन्दगी हाम्रो जिउनु? प्रभुले त हामीलाई असल जीवन दिनुभएको, प्रभुले त हामीलाई उहाँ कलवरी क्रुसमा टाँगेर हाम्रो जीवनलाई फलिफाप, उहाँले हाम्रो जीवनलाई वास्ता गर्नुहुन्छ। संसारको मान्छेले केही क्षण, अघि दाजु दिपेनले भनेको जस्तो केही क्षण मरिगएपछि एक दुई दिन याद गर्छ, केही क्षण मात्रै वास्ता गरेको जस्तो गर्छ, तर अनन्त अनन्तसम्म वास्ता गर्ने चाहिँ हाम्रो येशू ख्रिस्ट मात्र हुनुहुन्छ। आमेन। त्यसैले बाइबल पहिलो पत्रुस 5:7 लेखेको छ कि म तिमीहरूलाई वास्ता गर्नेछु। आमेन। प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ प्रिय। उहाँले हामीलाई हेर्नुहोस् है, त्यत्रो भेडाहरूलाई छोडेर जब एउटा भेडा पनि हराउँछ नि, तब पनि प्रभुले त्यसको चिन्ता गरेर खोज्न जानुहुन्छ, खोज्न जानुहुन्छ। वायरस हराएको छोरालाई बाउले कहिले पनि खोज्नु गएन, संसारको कुरा हो त्यो। बाउले कहिले पनि खोज्नु गएन, न त उसको दाजुलाई खोज्नु पठाए। खोजेर निकाल्ने येशू ख्रिस्ट मात्र हुनुहुन्छ। हामी जस्तै पीडामा हो, थाङ्ने हो जिन्दगी, थाङ्ने भइसकेको होस्, कसैले टिप्दैन तपाईँको जीवनलाई, फ्याँकिदिन्छ, पत्याउँदैन कसैले, एक रुपियाँ पत्याउँदैन लु तपाईँलाई। भोलिको दिनमा लु बाँकी माग्न जानुहोस्, कसैको घरमा तपाईँको छिमेकीमा इष्टमित्रलाई बाँकी माग्नुहोस्, तपाईँलाई पैसा दिए त लु लोदर। किन भन्नुहोस् त? किन नपत्याएको मान्छेले हामीलाई? किन विश्वास नगरेको मान्छेले हामीलाई? किन मान्छे हामी त्यो बाटो आउँदै गर्दाखेरि मान्छे अर्को बाटो किन भागेको? मान्छेले हामीलाई देखेर किन लुकेको? किनभनेदेखिलाई हाम्रो जिन्दगी बाटो भइरहेको छ प्रिय। जो पायो त्यसले आएर त्यहाँनिर टोइलेटसम्म गरिराखेको छ, जो पायो त्यही आएर कुल्चिराखेको छ प्रिय। कुनै सम्बन्ध बाँच्नै सकेको छैन त्यहाँ, त्यो माथि उम्रिनै सकेको छैन, त्यो बाटोमाथि कुनै बिउ नै उम्रिन सकेको छैन प्रिय। त्यो बाटोमाथि कुनै जिन्दगी पलाउन सकेको छैन, कुनै परिवार राम्रोसँगले हुर्किन सकेको छैन, कुनै पनि राखेको कुरा बस्नै सकेको छैन। के भएको भन्छौँ त हामीले आफूलाई आफूलाई त हामी चाहिँ ज्योतिको सन्तान भनेर भन्छौँ। हामीले आफूले आफूलाई हामी पृथ्वीको नुन हो भनेर। नुन त हो नि, तर पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर बाइबल मत्ती रचित सुसमाचार 5 लेखेको छ, नुनको स्वाद गयो भने त्यसलाई त्यो केही बेकामको हुन्छ, त्यसलाई खुट्टाले कुल्चिनु बाहेक त्यो केही काम लाग्दैन भन्छ। यहाँ पनि खुट्टाले कुल्चिनेकै कुरा आउँदैछ। फेरि खुट्टाले कुल्चिनु र मोल्नु बाहेक त्यसको स्वादै त छैन, के गर्नु राखेर अन्त। हाम्रो जिन्दगीलाई मान्छेले कुल्ची मिल्ची गरेको थाहा छैन प्रिय। ऊ त्यो आए भाग भाग भन्छ, त्यसको कुरा नसुने, त्यसको कुरा नपत्याइ मा जोतुवा हो भन्छ, ढाँट्दैछ मान्छेलाई। के भएको? अन्त यो त क्रिस्चियन होइन, क्रिस्चियन कुनी त भन्छ। क्रिस्चियन त हो, तर ख्रिस्ट चाहिँ उसको जिन्दगीमा बासै छैन, कुनै सम्बन्ध बाँच्नै सक्दैन प्रिय। के भएको त्यस्तो? जवानहरू सुन्नुहोस् है, तपाईँको जीवन नि तपाईँलाई सुन्दर रूपमा दिनुभएको, जो पाए त्यसलाई नै तपाईँको जीवनमा नहाल्नुहोस्। एउटा बहिनीले भने, दादा मेरो त त्यो केटालाई त मैले छोडिदिएँ नि, साह्रो रिस उठाएँ, अहिले त अर्को बनाएँ नि। अरे तपाईँको जीवन त्यस्तो हो, फेरि अर्को केटा आउँदै, अर्को केटा निस्किँदै, फेरि त्यो पाएन अर्को केटा चाहिँ आउँदै, अर्को फेरि निस्किँदै, राइट राइट खेल्ने जिन्दगी हो तपाईँको र मेरो जिन्दगी, ख्रिस्टले दिनुभएको जिन्दगी। एउटा केटा आयो भएन, त्यो अर्को केटा फेरि त्यो निस्क्यो, अर्को केटालाई ल्यायो, त्यो केटी भएन फेरि अर्को केटी ल्यायो, त्यो केटी भएन फेरि अर्को केटीसँग त्यो केटीलाई निकाल्यो, अर्को केटीलाई फेरि जिन्दगीमा हाल्यो। फेरि पछि भेटेर त के भन्छ भन्यो त, दादा त्यो पहिलाको अस्ति फेरि भएको थियो त्यो त छैन नि, फेरि मेरो पुरानैसँग प्याचअप भयो अरे। हाँस्नुहोस् कि, तर गहिरो कुरा हो प्रिय। तपाईँको जीवन चाहिँ, तपाईँ र मेरो जीवन चाहिँ ख्रिस्टले रगतले किन्नु भएको, ख्रिस्टको रगतले किन्नु भएको। जीवनमा जो पाए त्यसलाई मौका नदिनुहोस्, युज गरेर फ्याँकिदिन्छ तपाईँलाई। युज गर्नु नदिनुहोस्। तपाईँको जिन्दगी ठुलो मोलको छ, स्वर्गीय जाने जिन्दगी पो त त्यो। स्वर्गीय पस्ने, स्वर्गको त्यहाँ जीवनको पुस्तकमा लेखेको नाम पो त। तपाईँको नामलाई चाहिँ जोसुकै जो पाए त्यसले कुल्चेर कुल्ची मिल्ची गरेर जाने जिन्दगी होइन प्रिय। हालेलुया। तपाईँको जीवन बाटो नबनाउनुहोस्, जो पाए त्यही हिँड्ने। तपाईँको जीवनमा परमेश्वरको वचन पलाउनु पर्छ, अनि त्यसले चाहिँ 100 गुणा 60 गुणा फल फलाउनु पर्छ। आमेन। आज संसारमा हेऱ्यो भनेदेखिलाई सबभन्दा बेसी विश्वासी छ अहिले, क्रिस्चियन छ, तर पनि फल किन कम्ती, ज्योति किन कम्ती, नुनमा किन स्वादै नलागेको? किनभने बाटो भइरहेछ नि जिन्दगी। अन्त जो पाए त्यसले कुल्चिरहेको छ, पत्याउँदैन मान्छेले, त्यसको हुरुरमा नलाग भन्छ। अब एउटा विश्वासीलाई चाहिँ त्यसको हुरुरमा नलाग भन्दा कस्तो चाहिँ हृदय दुख्छ होला प्रभुको। त्यसको सङ्गत नगरे त्यो बिग्रेको मान्छेको भन्यो भने चाहिँ अब को हो त्यसलाई देखाउँ, औलाउने व्यक्तिगत मान्छे चाहिँ को हो? क्रिस्चियन रहेछ। फेरि अर्को बुढी ल्यायो अरे त्यसले, को हो? पावल, नाम त फेरि पावल रहेछ, क्रिस्चियन रहेछ। फेरि त्यसले मान्छे काट्यो अरे, त्यसले रेप गर्यो अरे, नाम के हो? नाम त फेरि सबल रहेछ, क्रिस्चियन नेम रहेछ। त्यसले ड्रग्स बेच्यो अरे, ड्रग्समा पक्रो पर्यो अरे, साडा केसमा परेछ, अगाडि फोटो पनि छ, खिचेर ऊ सोसल मिडियामा पनि लगाइरहेछ। नाम चाहिँ के रहेछ हौ? कुनी अनुहार त देखिनँ, चिनिनँ, यसरी कालो लगाएर आएको थियो, स्क्र्याच गरेको थियो, तर मुनि नाम हेर्दाखेरि त सिलास थापा थियो। अरे नाम त फेरि क्रिस्चियनकै छ। के भएको ज्योति किन यति साह्रो निप्दै गएको? कहाँ गल्ती भयो हाम्रो? किन हाम्रो स्वाद यति साह्रो अस्वादिलो भएको? किन हामी छिमेकीको लागि यति साह्रो पोइजन भएको? प्रिय छिमेकीको लागि किन यति साह्रो हामी नफरत मान्छे भएको? अहिले तपाईँले बाक्लो गाउँमा सोध्नु जानुहोस्, बाक्लो गाउँ जहाँ छ त्यहाँ सोध्नु जानुहोस्, सबैभन्दा नफरत तपाईँ कसलाई गर्नु भन्छ? ऊ त्यो घरको लागि। त्यो घरको घर दैलोमा गएर हेऱ्यो भने क्रस झुन्डाइरहेको हुन्छ। त्यो मान्छे किन? त्यो मान्छे बोल्नु जान्दैन। त्यो मान्छे किन त्यस्तो? किन त्यो मान्छेलाई नफरत गर्नुहुन्छ? त्यो मान्छेले मेरो गिल्ला गर्छ, त्यो मान्छेले मेरो बाँकी चलाएर दिएको छैन। अबै क्रिस्चियनको घरमा यति साह्रो औँलाइरहेछ। त्यो मान्छेसँग हिँडेर मेरो छोरा बिग्रियो, त्यो मान्छेको छोरीसँग सङ्गत गरेर मेरो छोरी बिग्रियो। यति साह्रो क्रिस्चियनलाई औँलाए, क्रिस्चियनको परिवारलाई औँलाइरहेको छ। के भएको थियो? बाटो बाटो बनिरहेछ हाम्रो जिन्दगी। त्यो घरमा तिमी किन नगएको? त्यो घरको आमा बोल्नु जान्दैन। आमाको हातमा छ परिवार सबभन्दा ज्योतिमा राख्ने। बाउ जतासुकै हो, जेसुकै गरोस्, तर पनि आमा, पत्नी र छोराछोरीलाई परमेश्वरको वचनमा हुर्काएर राखेछ भने त्यो घर अटोमेटिकली उज्यालो देख्छ। तर आमा चाहिँ लथालिङ्गै हिँड्नुहोस्, बाउले त्यो घरलाई सम्हालोस् त त्यति उज्यालो देख्दैन। अनि विश्वासीको घरमा चाहिँ एउटा आमाले चाहिँ सत्कार, बोलीचाली चाहिँ ध्यान दिनुपर्छ। हाम्रो जिन्दगी के भएको त्यस्तो? यति धेरै वर्ष भइसक्यो हामीले विश्वास गरेको प्रभुलाई, किन अझै मान्छेले हामीलाई नपत्याएको? मैले प्राउड चाहिँ गरेको होइन, मेरोमा के छ र? केही छैन मेरोमा, तर पनि मान्छेले मलाई पत्याउँछ, लाख लाख पैसा माग्छ मलाई। मेरो पत्नीलाई सोध्नुहोस् के भएको? म पैसा त्यत्रो त दिन सक्दिनँ, तर पनि म परमेश्वरको वचनले उनीहरूलाई साहस दिन सक्छु। आमेन, आमेन, हालेलुया। त्यही कारणले हाम्रो जीवन चाहिँ बाटो भइरहेछ क्या, जो पाए त्यही गोरु गाडी, गोरु गाई हिँड्ने बाटो भइरहेछ, केही पलाउनै सकेको छैन। अब त्यसलाई चाहिँ उँधो पनि थुप्रै छ वचन, चाख लाग्दो छ, सुनौ सुनौ लाग्दो छ, तर म यतिमै सिद्धाउँछु। अन्त एउटा कुरा भनेर हामीले के गर्ने त? हाम्रो जिन्दगी बाटो भइरहेछ भने चाहिँ अब यत्तिकै गयो भन्दालाई त ए म बाटो रहेछु भन्दै हामी त्यतिकै सोच्दै सोच्दा सोच्दै त्यतिकै जिन्दगी बित्छ। तर बाटो भइरहेछ भने चाहिँ के गर्ने त? कसरी यसलाई मलिलो भूमि बनाउने त फेरि, जहाँ चाहिँ परमेश्वरको वचन मात्र नभएर त्यहाँ चाहिँ हाम्रो जीवनमा सब कुरा फल्दै आउँछ। आमेन। सब कुरा भन्नुहोस् त। हो, त्यो सब कुरा फलाउनको लागि चाहिँ पहिला चाहिँ परमेश्वरको वचन फल्नुपर्छ हाम्रो जीवनमा। आमेन। किन बाइबलले यसरी लेखेको छ, पहिला मेरो धार्मिकताको खोजी गर। के अरे? पहिला धार्मिकताको खोजी गर, त्यहाँबाट पो आउँदैछ त, त्यहाँबाट सब थोक तिमीहरूलाई मिल्नेछ। आमेन, आमेन। पहिला चाहिँ धार्मिकता, परमेश्वरको वचनलाई खोजी गरौँ न हामी। अरे ल मैले भनिरहेको छुइनँ यो, सुन्नुहोस् है। पहिला हामी परमेश्वरको वचनलाई खोजी गरौँ कि त्यहाँबाट उपरान्त के के आउँछ, के के फल्छ हाम्रो जीवनमा, के के आशिषको कुराहरू बगेर आउँछ, परमेश्वरले जान्नुहुन्छ। हामी देख्छौँ मात्रै। आमेन। हामी देख्छौँ मात्रै, परमेश्वरले बगाउन सुरु गर्नुहुन्छ। तर पहिला चाहिँ परमेश्वरको वचनलाई स्थान दिनु पर्यो।
भूमि बनाउनु पर्यो। बाटो भइरहेको जिन्दगीलाई बार्नु पर्यो प्रिय। आमेन। बार्नु पर्यो त्यो जीवनलाई, ताकि त्यहाँनिर कुकुर बिरालो जो पायो त्यही आएर हिँड्न नसकोस्। पहिला खनखान गरेर त्यसलाई मजाले मलिलो भूमि बनाएर त्यसलाई बार्नुपर्छ। अनि बाइबलले भन्छ, गाइड your spiritually area, तिमीहरूको आत्मिक क्षेत्रलाई चाहिँ गाइड गर भन्छ बाइबलले। आमेन। त्यो क्षेत्रहरूलाई चाहिँ गाइड गरेर राख्नुपर्छ हामीले। आमेन, हालेलुया। त्यहाँनिर जो पाए त्यसलाई पस्नु दिनु हुँदैन। आजदेखि सुरु गर्नुहोस्। तपाईँको जीवन यदि बाटो जस्तै भइरहेको छ, जो पाए त्यहीले औँलाइरहेको छ, पत्याउँदैन भनेदेखिलाई नि तपाईँले गाइड गर्नु सुरु गर्नुहोस्। बार्नुहोस् आफ्नो आत्मिक क्षेत्रलाई, प्रार्थनाले त्यसलाई मलिलो भूमि बनाउन सुरु गर्नुहोस्। काँटाले खनेर त्यसको डल्लाहरूलाई फुटाउनुहोस्, त्यसलाई भूमि बनाउनुहोस् मलिलो, चाहे त्यहाँ, ताकि त्यहाँ चाहिँ परमेश्वरको वचन मजाले फल्न सकोस्। छर्नु बित्तिकै फल्छ त्यहाँ। आमेन। त्यसलाई कर गर्नु पर्दैन, जबरजस्ती त्यसलाई के गर्नु पर्दैन, त्यसलाई त्यसको दिमागमा हाल्नु पर्दैन, हृदय खोल भन्नु पर्दैन, त्यो आफै पलाउँछ। आमेन। व्यवस्था 28:8 यसो लेख्छ, परमप्रभुले तिमीहरूको ढिकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। आमेन। ढिकुटीमा र सबै काममा चाहिँ तब आशिष आउँछ जब हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा रोप्न थाल्छौँ, मलिलो भूमि बनाएर। प्रिय, बार्नुहोस् है, जो पाए त्यसलाई। अब आफ्नो आत्मिक क्षेत्रलाई बार्दै गर्दाखेरि चाहिँ आफू पनि आफ्नो जिन्दगीमा पनि धेरैवटा कुरा कन्ट्रोल गर्नुपर्छ। धेरैवटा बोल्दैछौँ भने त्यो बोलीलाई सुधारमा ल्याउनुपर्छ। ओइ के हो, कता जाउँ होइन भन्नु हुँदैन। त्यस्तो प्रकारको बोली त संसारले बोल्छ फेरि। हेलो साथी, अब पहिला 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 हो नि त, मेरो पहिलाको साथीहरूलाई मैले के भन्थेँ, ओए ओए कहाँ आएको, काम छैन तेरो, हिँडिरह डुलिरह भन्थे पहिला। अब त प्रभुको वचन छ नि त हाम्रो जीवनमा, त्यही कारणले बोल्नु पनि हेलो साथी सन्चै हुनुहुन्छ, कहाँबाट आउनु भएको, अहिले परिवार सबै सन्चै होला। बोलीमा परिवर्तन ल्याउनु पर्यो, सोचाइमा परिवर्तन ल्याउनु पर्यो। त्यो चाहिँ फल उम्रिएको हो प्रिय, फल उम्रिएको हो। तपाईँले कतिवटा कुरामा बल्ल बल्ल भयो भनेर कतिपल्ट भन्नुभएको छ नि, त्यो चाहिँ नि आफै भएको होइन। परमेश्वरको वचनलाई जब तपाईँले स्थान दिनुहुन्छ त्यो तपाईँको जीवनमा सब कुरा थपिँदै आउँछ। जब तपाईँले स्थान दिन छोड्नुहुन्छ फेरि त्यो सबै घट्दै आउँछ। तपाईँ अघि भने नि मैले थाङ्ने कसैले याद गर्दैन नि, ख्रिस्टले उठाउनुहुन्छ, आफ्नो बनाउनुहुन्छ उहाँले। लत्याएको मान्छे संसारले नै तपाईँलाई नपत्याउने मान्छे भएको छ भने पनि परमेश्वरले तपाईँलाई जब उठाएर आफ्नो अँगालोमा राख्नु सुरु गर्नुहुन्छ नि, तब मान्छे, ठुलो मान्छेले पनि तपाईँलाई सल्युट गर्न थाल्छ। तपाईँको अगाडि त्यो मान्छेले त भन्छ, तपाईँ लडेको कति वर्ष भयो, उठ्नै सकेको छैन, मान्छेले उठाउन सक्दैन तपाईँलाई। सुन्नुहोस् है, तपाईँ लड्नु भएको छ, उठाउनु कसले आउँदैन, फेरि एक रुपियाँ पनि दिने कोही आउँदैन तपाईँलाई। अझै लडाउँछ, खिचेर जान्छ, टेकेर जान्छ। तपाईँलाई उठाउने चाहिँ प्रभु येशू ख्रिस्ट मात्र हो।